त्रिविको नीति अधिवेशनले बिहिबार 12 बुँदे नीति पारित गरेको छ। अधिवेशनबाट त्रिवि सेवाका प्रवेशका लागि सेवा योग्यता प्रशिक्षण परीक्षाको व्यवस्था गर्ने लगायतका 12 बुँदे नीति पारित भएका हुन्। पारित प्रस्तावमा विश्वविद्यालयको प्राध्यापक सेवामा प्रवेश गर्नका लागि न्यूनतम योग्यताको पुनर्विचार गर्ने र आङ्गिक तथा सम्बन्धप्राप्त क्याम्पस कलेजमा प्राध्यापक गर्न विश्वविद्यालय सेवा योग्यता परीक्षण परीक्षाको व्यवस्था गर्ने राखिएको छ। यसका साथै विश्वविद्यालयको केन्द्रीय निकायहरू, विभाग र क्याम्पसहरूमा जनशक्तिको आवश्यकता पूरा गर्न र आर्थिक रूपले विपन्न वर्ग र क्षेत्रबाट आएका विद्यार्थीलाई सपोर्ट गर्न सहायता सम्बन्धी नियमावली तयार गरी विद्यार्थीहरूलाई काममा लगाइने उल्लेख छ। त्यसैगरी विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गर्नुका साथै उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार विश्वविद्यालयको पुनर्संरचना गरिने प्रस्ताव पनि पारित भएको छ। निजी क्षेत्रमा सञ्चालित क्याम्पस सामुदायिक क्याम्पसमा, सामुदायिक क्याम्पस सामुदायिक क्याम्पसमा र निजी बीच गाभिने नीति अवलम्बन गरिनेछ, पारित प्रस्तावमा भनिएको छ। तर त्यसो गर्दा उपत्यका बाहिरका क्याम्पस उपत्यका भित्रका क्याम्पससँग नगाभिने उल्लेख छ। तर काठमाडौँ उपत्यका भित्रका क्याम्पस बाहिरको क्याम्पससँग गाभिन सक्ने प्रस्ताव छ। त्यसैगरी विश्वविद्यालय क्याम्पस किर्तिपुरमा नियुक्त तथा पदस्थापन तथा सरुवा हुने शिक्षकहरू कम्तीमा विद्यावारिधि गरिनुपर्ने व्यवस्था लागू हुनेछ। साथै त्रिविका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालय सुधारका विविध विषयमा औपचारिक छलफल गर्न आगामी पुस 7 गतेका लागि समय निर्धारण समेत गरेका छन्। कुलपति ओलीले त्रिविका सिफारिस भइसकेका डिन र क्याम्पस प्रमुखको नियुक्ति पुस 7 गते भित्र गरिसक्न निर्देशन दिएका हुन्। पछिल्ला दिनहरूमा त्रिवीमाथि राजनैतिक हस्तक्षेप उच्च भएको भन्दै आलोचना चर्किएका बेला कुलपति ओलीले त्रिवी सञ्चालन गर्न आफूले हस्तक्षेप नगरेको जिकिर गरे। नीति अधिवेशनलाई सम्बोधन गर्दै उनले विश्वविद्यालय उपकुलपतिले नै सञ्चालन गर्ने र त्यसलाई आफूले बुझेको बताए। विश्वविद्यालयमा साँच्चीकै मेरिटोक्रेसी लागू गर्नुपर्ने तर्फ आफू अग्रसर रहेको उनको दावी छ। साना कुरामा नअल्झिन विश्वविद्यालय मजबुत बनाउन उनले निर्देशन समेत दिएका छन्।
कुलपतिले हस्तक्षेप गर्यो, कुलपतिले हस्तक्षेप गर्यो मिडियामा। मेरो विरुद्ध त यसै पनि कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन।
त्रिवीमा राजनैतिक भागबण्डाको लफडा पुरानै हो, जसका कारण त्रिवी उच्च स्तरबाट व्यवस्थापन हुनै सकेको छैन। यस व्यवस्थाका बीच बिहिबार नै त्रिवीका कर्मचारीहरूले नाराबाजी समेत गरेका छन्। बिहिबार त्रिवीको सभामा कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुन पुगेका थिए। उनी सभाबाट बाहिरिने क्रममा कर्मचारीहरूले उनी विरुद्ध नाराबाजी गरे। कर्मचारीहरूले सेवा सुविधाको माग राखेर नाराबाजी गरेका हुन्। बिहानैदेखि कर्मचारीहरू सभास्थल अगाडि बसिरहेका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।